चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पहिलो चरणमा नै सरकारलाई पूर्णता दिएका छन्। सोमबार प्रधानमन्त्री ओलीसँगै दुई उपप्रधानमन्त्री र 19 जना मन्त्रीहरूले शपथ ग्रहण गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। ओली नेतृत्वको मन्त्री परिषदमा काङ्ग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोसपाबाट 1 जना मन्त्री बनेका छन्। 22 सदस्यीय ओली क्याबिनेटमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री रहेका छन्। काङ्ग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका छन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। सिंह विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। यता एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री विष्णु पौडेलले सोमबारबाट आठौं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। उनले 5 पटक त अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। ओलीको मन्त्री परिषदमा जम्मा 2 जना महिला मन्त्री बनेका छन्। काङ्ग्रेसबाट आरजु राणा परराष्ट्र मन्त्री बनेकी छन् भने एमालेबाट विद्या भट्टराई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेकी छन्। दुवैजना पहिलो पटक मन्त्री बनेका हुन्।
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
काङ्ग्रेसबाट वन मन्त्री बनेका ऐनबहादुर शाही, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे र कृषि मन्त्री रामनाथ अधिकारी पहिलो पटक मन्त्री बनेका हुन्। काङ्ग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी यसअघि राज्य मन्त्री बनेका थिए। कानुन मन्त्री अजय चौरासिया 2058 सालमा स्थानीय विकास सहायक मन्त्री बनेका थिए। यता एमालेबाट रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता पनि पहिलो पटक मन्त्री बनेका छन्। एमालेबाट सञ्चार मन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ र उद्योग मन्त्री दामोदर भण्डारी यसअघि नै मन्त्री भइसकेका छन्। जसपाबाट मन्त्री बनेका खानेपानी मन्त्री प्रदीप यादव र महिला मन्त्री नवल किशोर शाह सुडी पनि यसअघि नै मन्त्री भइसकेका हुन्। यस्तै प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा लोसपाबाट श्रम मन्त्रीमा नियुक्त भएका शरद सिंह भण्डारी पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा एक दर्जनभन्दा बढी पटक मन्त्री भइसकेका छन्। यस्तै मध्य प्रदेशबाट सबैभन्दा धेरै 6 जना मन्त्री बनेका छन् भने सुदूरपश्चिमबाट 4 जना, कोशीबाट 3 जना, बागमतीबाट 3 जना, गण्डकी र लुम्बिनीबाट 2-2 जना मन्त्री बन्दा कर्णालीबाट जम्मा 1 जना मन्त्री बनेका छन्। मन्त्रीमा दलितको चर्चा आए पनि ओलीको क्याबिनेटमा कोही पनि दलित अटाएनन्। साथै सबै क्षेत्र, जाति, समुदायको प्रतिनिधित्व गर्ने गरी मन्त्री परिषद विस्तार गर्न ओली नेतृत्वको सरकार चुकेको छ। चुस्त दुरुस्त, सक्षम र परिणाम दिन सक्ने मन्त्री परिषद खोजेका ओलीले उनको यो मन्त्री परिषदले जनतामा कतिको डेलिभरी दिन सक्छ यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।